दुख्छ भन्दा।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ आज पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ हेर्न सक्नुहुन्छ यो मकैको नलभरि सबै फान्नेछौँ। हेर्नुहोस् यो मकैको नल मैले कसरी फान्छु भनेर मलाई हेर्नुहोस् राम्रोसँग। अब यो मकै भाँच्ने दिन आइसकेको छ। दिदी गर्नु भट्टाभट फट्याइदिन्छु। ओके गाइसहरू, सपोर्ट मी, सपोर्ट चाहिँ गर्नु पर्यो है, गर्नु पर्यो। यत्तिको गर्ने मान्छेलाई सपोर्ट नगर्नु होइन दिदी?
गर्नु पर्यो, गर्नु पर्यो।
मेरो बाल खिच्नु भट्टा पनि टिप्ने होला नि होइन?
अँ टिप्ने हो अहिले। टिपिराख।
तर यो मैले फर्स्ट टाइम हो नि यो नल फालिरहेको।
के भन्छन् विशालले हेऱ्यो भने कसको नल फाल्न गएछ र मेरो बुढी भन्लान् फेरि। लाग्दैन नि हाँसी। धेरै धेरै नथुपार के, थोरै थोरै थुपार। मिठा पार्ने गाह्रो हुन्छ हो।
उखु त निकै रहेछ भाइ।
खान्न र कच्चा कच्चा पारेर।
लास्टमा खाने हो।
म जस्तै डल्ला।
लास्टमा उखु खाएको हो। त्यस्तो बोल्नुहुन्न नि।
मातृभाषा हो नि के।
ओहो।
यो हाम्रो गाउँले भाषा।
कति डोको निस्क्यो दिदी यहाँबाट?
तिन डोको।
साथीहरू हेर्न सक्नुहुन्छ मैले त्यताको भरि फानिसकेको छु। त्यो जुन जुन थड्डिरहेछ नि ठाडो ठाडो, त्यो चाहिँ किन नफालेको भन्दा बेला त्यहाँ चाहिँ सिमी लडेर थियो कि, उयो मात्र होइन रहेछ, कोहीमा सिमी कोहीमा चाहिँ करेलाको बुट्टा लडेर थियो। अनि त्यही भएर मैले त्यो काटेन। अब यति मात्रै बाँकी छ, यो बाँकी छ, यो बाँकी छ, यो पनि काट्छु। अनि योलाई यसरी काटेर यता यता ढलाएर राखेको छु। ढलाएर राखेको त्यहाँ दिदीले घाँस फाल्न जानुभएको छ, घाँस फाल्न जानुभएको छ। अनि उहाँले त्यो घाँस काटेर, सङ्से एउटा मात्र थियो, घाँस काटेर अनि बल्ल बान्नुहुन्छ नल। यतातिरको फानिसक्नु भएको रहेछ नि। उफ, त्यो जङ्गल जुन छ नि, त्यो जङ्गलले चाहिँ बान्ने हो। जङ्गल मतलब घाँस, यता जङ्गल भन्ने रहेछ नि त्यो घाँसलाई पनि। यो घाँसले गुठाएर बान्ने हो। त्यहाँ दिदीले घाँस काट्दै हुनुहुन्छ।
ए ढाड दुख्छ भन्दा।
अब फेरि काट्ने सुरु गर्दैछ, त्यति मात्रै छ, अरूहरू सबै फानिसकेको रहेछ दिदीहरूले पहिला नै। दिनभन्दा झल्को कहाँ त फर्सी भएर पनि कुइया रहेछ नि त होइन?
फर्सी होइन?
यत्रो फेरि कुइया छ है।
खरबुजा फलेर पनि
यो हेर्नु न। साथीहरू हेर्न सक्नुहुन्छ मैले पुरै सकाइसकेको छु। र यहाँ दिदीले चाहिँ गाँठो पार्दै हुनुहुन्छ घाँसले। यो गाँठो पार्नु, गाँठो पारेको बनाउनु,
गाँठो पारेको।
यसरी घाँसलाई बेरेर चाहिँ यसरी गर्नुहुन्छ।
के भयो? पुगेन? यसरी गाँठो पार्दै यस्तो गर्दै लग्दै भित्ता भित्तामा ठडाइदिनु भयो त।
अहिले ठडाइदिने होला त।
यसरी बाँध्दै थुपार्दै गरेछौँ।
नङ्ग्रा अनि कति लामो भएको त?
कैँचीले काट्नु यता नङ्ग्राले काट्नु।
लप्चाइदिएको त।
दे केले?
नङ्ग्राले।
ल।
छाला कति कौलो भएको। बच्चाको
फेरि योलाई पनि बाँध्ने हो। यो त सानो छ कि मुठा। ऊ त्योसँग मिसाइदिइहाल्छ।
ठुलो भएको।
ओके गाइस, यो भरि सकाएपछि फेरि भेटौँला। साथीहरू, मकैको हाँगालाई चाहिँ यसरी मजाले उखु जसरी यसरी खान पनि मिल्छ। मकैको उखु। गुलियो छ। ठुल्ठुलो जतिको खासै मिठो हुन्न, जुन यो पातलो पातलो डाख्ला हुन्छ नि, यस्तो चाहिँ कस्तो रस हुन्छ। त्यहाँ दिदीले चाहिँ भट्ट उखालेर जानुभएको छ क्या, यो भट्ट। यसको रस सक्यो। मिठो थियो। अब म यो भट्टलाई यसरी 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 उखाल्छु। ए यो भट्ट जरैबाट उखालिदिइसकेँ मैले। यो अब फेरि अर्को उखाल्छु। गरौँ अलि। साथीहरू, काम सकिसकेको छ। अब चाहिँ उखु चपाउँदै बसेको, मकैको उखु। त्यहाँ दिदीले पुरा सिमी कलाइरहनु भएको छ, सिमी अनि करेला टिपिरहनु भएको छ। अनि यहाँ दिदीले बचेको मकै यहाँ उठाउनु भएको छ। अब काम सकिसकेको साथीहरू, हामी घरतिर लाग्नेछौँ। साथीहरू, आजको भिडियो चाहिँ यति नै हो र आजको काम यति नै हो। फेरि फेरि पनि भेट भइराखौँला साथीहरू। हजुरहरूसँग हाम्रो भेटघाट भइराख्छ। साथीहरू, कस्तो लाग्यो भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरहरूको मनको कुरा खोलेर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ साथीहरू। र अब म हजुरहरूको सामुबाट बिदाई हुन चाहन्छु। And see you again and again, guys. Bye bye. हजुरहरूको प्यारी साथी मनिषा घरती मगर नेपाली। फेरि पनि भेट भइराखौँला साथीहरू। Bye bye.